बालेन सरकारको डोजरले यसपालि देश विदेश विश्वभरि तरङ्ग पैदा गरेको छ दर्शकवृन्द।
गर्ने अपाङ्ग
काठमाडौँका मेयर रहँदाखेरि पनि उहाँले चाहिँ डोजर आतङ्क मचायो भनेर धेरै मान्छेहरू दुखी पनि थिए र धेरै मान्छेहरू खुसी पनि थिए। त्यसै सिलसिलामा अहिले हाल गृहमन्त्रीको पावर पनि आफ्नै हातमा, रक्षा मन्त्रीको पावर पनि आफ्नै हातमा र प्रधानमन्त्री सहित आफै भएको बेलामा उहाँलाई यो रफ्तारमा कसले रोक्न सक्ला? वीरगञ्जको डोजर तहस नहसपछि फेरि भोलि शनिबार काठमाडौँमा डोजर चलाउने कुराले उपत्यकामा गृहमन्त्रीको पद सम्हालेका बालेन्द्र शाह प्रधानमन्त्रीजीको आदेशमा सूचना जारी गरेको छ, माइकिङ गरिएको छ र जब माइकिङ सुरु भयो रातभरि त्यहाँका मान्छेहरूलाई निद्रा लागेको छैन दर्शकवृन्द। सबैको नजर अब भोलि शनिबार के हुन्छ र कति बेलाबाट सुरु हुन्छ, कुन कुन ठाउँमा डोजर अट्याक हुन्छ, मान्छेहरू छटपटाइरहेका छन्। बालेन सरकारलाई एउटा सुझाव चाहिँ हामी पनि के दिन चाहन्छौँ भने हो दर्शकवृन्द, जो असली सुकुम्बासी छ उनीहरूको लागि धेरै राम्रो कुरा हो। बालेन शाहले असली र नक्कली सुकुम्बासीहरूलाई छुट्याउन खोजिरहनु भएको छ र उपत्यका लगायत देशैभरि उहाँले विकासको एउटा खाका तयार गर्दै हुनुहुन्छ। तर यहाँ सुकुम्बासीको नाममा धेरै मान्छेहरू बिचौलियाहरू त्यसमा छिरेर देशलाई तहस नहस बनाइरहेका छन्। धमिरा जसरी देशलाई खाइरहेका अवस्थामा बालेन सरकारले जुन असली सुकुम्बासी छ उहाँहरूको पहिचान गरी उहाँहरूलाई बस्ने घाँस बाँस कपासको व्यवस्था गरिदिनुपर्छ र जसले नक्कली सुकुम्बासी भएर जुन यो देशलाई देशको सम्पत्तिमाथि अतिक्रमण गरेका छन् उनीहरूलाई छुट्याएर उनीहरूको व्यवस्था छुट्टै गर्नुपर्छ। त्यसै सिलसिलामा अहिले बालेन सरकारको यो आदेशलाई जहाँसम्म लाग्छ कसैले रोकेर रोक्न सकिने अवस्था छैन। भोलिको शनिबारको दिन कुन बेलाबाट कहाँनिरबाट सुरु हुनेछ, डोजर कतिवटा चल्नेछन्, सबैको दिलो दिमागमा अहिले यही कुराहरू खेलिरहेको छ दर्शकवृन्द। हेरौँ अब भोलिको दिन के हुनेछ र गरिब दुखीमाथि जुन बालेन शाहले डोजर चलाउने जुन यो क्रियाकलाप गर्दै हुनुहुन्छ, असली सुकुम्बासीहरूलाई राम्रोसँग पहिचान गरेर उहाँहरूको व्यवस्था गरिदिनुपर्छ र उहाँले गर्न लाग्नुभएको यो काम नराम्रो होइन। देश विकासको लागि अतिक्रमण भएका जग्गाहरूलाई केलाएर राष्ट्रियकरण चाहिँ गर्नुपर्छ र देशको विकासको लागि अगाडि बढाउनुपर्छ। यही मौकामा बालेनजीलाई।